मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि ब्रिटिसका एकजना मन्त्री र त्यहाँका केही प्रतिनिधिहरूसँग दुई पटक मैले गोर्खा सैनिकको मुद्दाको बारेमा भइरहेको वार्ता किन कहाँ पुगेको छ भन्ने बारेमा गम्भीर ढङ्गले नै यो विषय उठाएको छु। मेरो ठुलो बा पनि ब्रिटिस गोर्खामा हुनुहुन्थ्यो, म पनि उहाँको छोरा नै हो। त्यसकारण कहीँ न कहीँ हामी नेपालीहरूको कुनै न कुनै रूपमा ब्रिटिस सेनासँग सम्बन्ध छ। दोस्रो विश्वयुद्धमा मेरो आफ्नै हजुरआमाको दुईटा छोरा, ठुलो छोरा मेरो ठुलो बा चाहिँ दोस्रो विश्वयुद्धको लडाइँमा बर्मामा लड्नु भएको थियो। त्यो पनि म उहाँले आफू भन्नुभयो हुनाले यो कार्यक्रमका अध्यक्ष महोदय, मान्य सदस्यहरू, अन्य सबै अतिथिगण, गेसोका सबै पदाधिकारीहरू, सञ्चारकर्मी मित्रहरू र सबै उपस्थित विशिष्ट महानुभावहरू, सबभन्दा पहिला त नेपालको पहिचान र गौरव विश्व सामु स्थापित गरेका भूतपूर्व गोर्खा सैनिकहरूले आफ्नो अधिकारका निम्ति गरिरहनु भएको सङ्घर्षप्रति एकबद्धता जाहेर गर्दै यस कार्यक्रमको सफलताको म हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। मैले सरकारमा रहँदा या सरकार बाहिर रहँदा पनि सधैँ गेसोका कार्यक्रमहरूमा सहभागी हुने, तपाईहरूको सङ्घर्षप्रति एकबद्धता जनाउँदै आएको छु र अहिले सरकारको प्रधानमन्त्रीको हैसियतले पनि तपाईहरूले यो विषयमा उठाइरहेको आवाजलाई म सम्मान गर्न चाहन्छु र प्रधानमन्त्रीको हैसियतले गर्न सक्ने सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। नेपाल ब्रिटिस युद्धमा वीर गोर्खाहरूले देखाएको वीरता र युद्ध कौशलले संसारको ध्यान वीर नेपालीहरूमा आकर्षित भएकै कारण नेपालीहरू ब्रिटिस सेनामा भर्ती हुने प्रचलन प्रारम्भ भएको हो। पहिलो र दोस्रो विश्वयुद्धमा ब्रिटिस सेनामा भर्ती भएर गोर्खालीहरूले लडेका लडाईँमा ठूलो संख्या नेपालीहरूले वीरगति प्राप्त गरे। अहिले कृष्णजीले आफ्नो कार्यपत्रमा त्यसबारे विस्तारपूर्वक नै व्याख्या गर्नुभएको छ। निर्भीक, इमान्दार, साहसी र कर्तव्यनिष्ठ भएर युद्ध लडेर युद्ध मोर्चामा ब्रिटिसलाई सफलता दिलाएकै कारण गोर्खालीहरूले 13वटा भिक्टोरिया क्रस, 2वटा जर्ज क्रस लगायत 6500 भन्दा बढी तकमा र विभूषणहरू प्राप्त गरे। ब्रिटिस सेनामा रहेर विश्वयुद्धमा सामेल हुनु नेपालीहरूको रहर थिएन। यद्यपि जागिरी जीवनको सिलसिलामा उनीहरूले जागिरीको औपचारिकता मात्र पूरा गरेनन्, बरु आफ्नो सम्पूर्ण तागतका साथ इमान्दारीपूर्वक युद्ध मोर्चामा डटे। युद्ध मोर्चामा हजारौं वीर गोर्खालीहरू मारिए, बेपत्ता भएर घाइते भए, तर आफ्नो जिम्मेवारी अनुसारको कर्तव्यबाट उनीहरू कहिले पनि विचलित भएनन्। हाम्रा पुर्खाहरूको यही वीरता र ख्यातिका कारण नेपाल सगरमाथा र गौतम बुद्धको देश भनेर मात्र चिनिएको छैन, साहसी, इमान्दार र वीर गोर्खाहरूको देशका रूपमा समेत स्थापित छ। यो हामी सबैका लागि गौरवको विषय हो। तर पहिलो र दोस्रो विश्वयुद्धका साथै ब्रिटिसको तर्फबाट लडिएका प्रत्येक युद्धमा अग्रमोर्चामा रहेर देशको रक्षा, विस्तार र सेवामा समर्पित गोर्खालीहरूलाई ब्रिटिस सरकारले समान व्यवहार र न्यायको प्रत्याभूति दिलाउन सकेन र दिलाउन सकेको पनि छैन। यो हामी सबै नेपालीहरूका निम्ति गम्भीर सरोकार र चुनौतीको विषय समेत बनिरहेको छ। यो खालि ब्रिटिस गोर्खाको मात्रै होइन, यो सिँगै नेपालीहरूको र नेपाल राष्ट्रकै चासोको विषय हो, हामी सबैको निम्ति चिन्ताको विषय पनि हो। गोर्खालीहरूले ब्रिटिस राज्यको हितका पक्षमा नेपालसँग कुनै शत्रुता नभएका देशहरूसँग पनि युद्ध लडे, आफ्नो सम्पूर्ण जीवन समर्पित गरे। तर ब्रिटिस सेनामा भर्ती भएकाहरूमध्ये गोर्खालीहरूलाई तलब, सेवा सुविधा, पेन्सन लगायतका विषयमा जे जस्तो विभेद विद्यमान छ त्यो गेसोको मात्र नभएर सिङ्गो नेपाल र नेपाल सरकारको सरोकार र दायित्वको विषय हो भन्ने म ठान्दछु र यो कुरा मैले तपाईहरूका प्राय सबै कार्यक्रममा व्यक्त गर्दै पनि आएको छु। पुँजीवादको तीव्र विकाससँगै संसारभर भूमण्डलीकरणको प्रक्रिया पनि अगाडि बढ्दै गयो। मुनाफाका निम्ति उत्पादित सामानहरूको राष्ट्रिय बजार साँगुरिँदै जाँदा अन्तर्राष्ट्रिय बजारको खोजी एवं औद्योगिकरणको प्रक्रियासँगै तेस्रो मुलुकबाट सस्तोमा श्रमशक्ति झिकाउने र बढी मुनाफा आर्जन गर्ने होडबाजी पनि चल्दै गयो। आज नेपालीहरू वैदेशिक रोजगारी, युद्ध र अन्य काममा संसारका विभिन्न देशमा छरिएका छन्। उनीहरूको श्रम, पसिना र सृजनाले खाडी मुलुक, युरोप र अन्य मुलुकहरू भरिएका छन्। तर नेपालीहरूले समान व्यवहार, श्रमको उचित मूल्य र जुन स्तरको आत्मसम्मान प्राप्त गर्नुपर्ने हो त्यो भने पाउन सकिरहेका छैनन्। तसर्थ यो मुद्दा भूतपूर्व सैनिक वा विदेशमा रहेका नेपालीहरूको मात्र मुद्दा नभएर सिङ्गो राज्यको मुद्दा हो र सिङ्गो नेपालीहरूको मुद्दा हो र हुनु पनि पर्दछ। भूतपूर्व गोर्खा सैनिकहरूको समस्या राष्ट्रिय स्तरबाट मात्र समाधान गर्ने मुद्दा नभएर दुई पक्षीय एवं बहुपक्षीय रूपमा उठाउनु पर्ने र सम्बोधन गर्नुपर्ने मुद्दा हो। विश्वभरि रहेका नेपालीहरूको हक हितका निम्ति राज्यले यस्ता मुद्दाहरू अन्तर्राष्ट्रिय फोरमहरूमा उठाउनु पर्दछ र त्यसमार्फत सम्बोधन गर्नुपर्दछ भन्नेमा म प्रष्ट छु। चाहे खाडी लगायत विभिन्न देशमा रहेका नेपाली श्रमिकहरूको सवाल होस्, चाहे भूतपूर्व गोर्खा लगायत विश्वभरि विभिन्न देशमा कार्यरत नेपालीहरूको मुद्दा होस्, चाहे जलवायु परिवर्तनका कारण नेपालले सामना गर्नु परिरहेको बहुआयामिक असरको विषय होस्, यसबारे हामीले अन्तर्राष्ट्रिय मञ्चमा कूटनीतिक माध्यमबाट समाधान खोज्न निरन्तर पहल गर्नुपर्दछ। यस कार्यक्रम मार्फत तपाईहरूले जे जति विषय उठाउनु भएको छ त्यसको सम्बोधनका निम्ति सरकारले जिम्मेवारपूर्ण ढङ्गले अभिभावकत्व प्रदान गरोस् भन्ने जुन अपेक्षा तपाईहरूले राख्नु भएको छ त्यसलाई मैले गम्भीरतापूर्वक लिएको छु र यहाँहरूलाई थाहा छ, प्रधानमन्त्री पदमा रहँदा वा नरहँदा पनि मैले राजनैतिक नेतृत्वका हैसियतले गोर्खा सैनिकहरूको मुद्दामा गम्भीर चासो लिने गरेको छु र समस्या समाधानका निम्ति आफ्नो ठाउँबाट पहल पनि गर्दै आएको छु। अहिले सरकारकै नेतृत्वमा रहेको बेला समस्या समाधानको निम्ति आफ्नो ठाउँबाट प्रभावकारी भूमिका खेली पनि रहेको छु। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो पटक अर्थात् तेस्रो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि ब्रिटिशका एकजना मन्त्री र त्यहाँका केही प्रतिनिधिहरूसँग दुई पटक मैले गोर्खा सैनिकको मुद्दाको बारेमा भइराखेको वार्ता किन कहाँ पुगेको छ भन्ने बारेमा गम्भीर ढङ्गले नै यो विषय उठाएको छु र यो विषयलाई निरन्तर अगाडि बढाउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा बेलायत, भारत र नेपाल सरकार बीच भएको त्रिपक्षीय भनिएको सन्धि अनुसार गोर्खाहरूमाथि 208 वर्षदेखि समान व्यवहार नभएकोले अहिले भूपू सैनिकहरूको प्रतिनिधि सहित चलिरहेको विश्व वार्तामा समान कामको समान ज्याला कायम गर्न नेपाल सरकारको तर्फबाट कूटनैतिक पहल लिइनेछ। ब्रिटिश गोर्खाको समस्या समाधानका निम्ति चलिरहेको उक्त वार्ता परिणाममुखी बनाउन मान्य परराष्ट्र मन्त्री मार्फत नेपाल स्थित नेपाली राजदूतलाई निर्देशन गर्ने विश्वास दिलाउँदै ब्रिटिश सरकारसँग नेपाल सरकारको तर्फबाट कूटनीतिक पहल लिने समेत म विश्वास दिलाउन चाहन्छु। अहिले भर्खरै मान्य हेमराज राईले त्रिपक्षीय सन्धिका सन्दर्भमा र विगतमा प्रतिनिधि सभा या मा भएका समितिहरू र तिनका प्रतिवेदनको बारेमा केही प्रश्न उठाउनु भएको छ। मेरो गम्भीर ध्यानाकर्षण भएको छ। म त्यसको खोजी गर्नेछु र तिनीहरूको स्ट्याटस के छ भन्ने कुरा म पत्ता लगाउनेछु, किनकि मेरो यो आन्दोलनसँग ब्रिटिश गोर्खाको आत्मसम्मानसँग हामी सबैको मुद्दा जोडिएको छ। हेमराजजीले भन्नुभयो म गोर्खा सैनिककै छोरा हुँ भनेर। म पनि के भन्छु भने मेरो ठुलो बा पनि ब्रिटिश गोर्खामा हुनुहुन्थ्यो, म पनि उहाँको छोरा नै हो। त्यसकारण कहीँ न कहीँ हामी नेपालीहरूको कुनै न कुनै रूपमा ब्रिटिश सेनासँग सम्बन्ध छ। दोस्रो विश्वयुद्धमा मेरो आफ्नै हजुरआमाको दुईटा छोरा, ठुलो छोरा मेरो ठुलो बा चाहिँ दोस्रो विश्वयुद्धको लडाइँमा बर्मामा लड्नु भएको थियो। त्यो पनि उहाँले आफू भन्नुभयो हुनाले मैले पनि यति भने। अन्त्यमा भूतपूर्व गोर्खा सैनिकहरूको समान व्यवहार र श्रमको उचित मूल्य प्राप्तिका निम्ति यहाँहरूले गेसो मार्फत लिनुभएको संस्थागत पहलप्रति धन्यवाद व्यक्त गर्दै तपाईँहरूको हरेक सुख दुःखमा हमेसा साथमा रहेको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। अभिवादन।